अन्तर्राष्ट्रिय युवा दिवसको दिन 2083 साल साउन 27 गते राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले र समर्थकहरूले सङ्कलन गरेको वनमा फालेका फोहोरहरू हेर्नुहोस् त। ल तपाईँहरू आफै हेर्नु सक्नुहुन्छ यहाँ के के पाइन्छ, हेर्दै जानुहोस्, बिस्तारै हेर्नुहोस्। ल हेर्नुहोस् है, यो वनमा ल्याएर किन फाल्यो होला हेर्नुहोस् त। बियरका बोतल, हट ड्रिङ्क्सका बोतल, रक्सीका बोतलहरू कति झोला समेत। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल वन जङ्गलमा फालेको फोहोर अस्ति 26 गतेसम्म व्यापक रूपमा चाहिँ यहाँ फोहोर थियो। आज धेरै नै सफा छ। आज 28 गते यहाँ उहाँहरूले सङ्कलन गरेको फोहोर यता कलेक्सन गरिदिनु भएको छ। अब यसलाई डस्टबिन भए डस्टबिनमा हालिदिनु हुन्थ्यो होला, डस्टबिन छैन बाटैभरि। हेटौँडाको चाहिँ मुक्तिनाथ चौकबाट चाहिँ मनोकामना मन्दिरसम्म जाने बाटोमा डस्टबिन नभएको कारणले गर्दाखेरि सङ्कलन भएका फोहोरहरू पनि यसरी बेवारिस अवस्थामा रहेका छन्। अब यसलाई चाहिँ उपमहानगरपालिकाले आएर उठाउनु पर्ने हो, उपमहानगरपालिकाको ट्र्याक्टर आएर।